सबैलाई स्वागत छ। आज हामी श्रीस्वस्थानी व्रत कथाको 14औं अध्यायमा अलि गहिरिएर हेर्दैछौँ। हामीसँग merojyotish.com को एउटा अंश छ र हाम्रो उद्देश्य भनेको अब यो कथाभित्र लुकेका गहिरा अर्थहरू खोतल्नु हो।
हो, यो अध्याय एकदमै रोचक छ।
छ नि, हैन? यसमा शिव र पार्वती बीचको एउटा अनौठो रमाइलो लीला छ, जहाँ उहाँहरू एकअर्काको परीक्षा लिनुहुन्छ। तर यो केवल एउटा खेल मात्र हो त, वा यसले उहाँहरूको सम्बन्ध र देवत्वको बारेमा केही गहिरो कुरा भन्छ?
त्यही त।
आउनुहोस्, यहीँबाट सुरु गरौँ। कथाको सुरुवात हुन्छ पार्वतीले आफ्नो कठोर तपस्या पूरा गरेपछिको क्षणबाट। पार्वतीले तपस्या सकेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद महादेवलाई चढाउनुहुन्छ।
त्यो 8 रोटी, 8 अक्षता, 8वटा फूल।
हो, उहाँ आफ्नो बाल्यकालदेखिको इच्छा पूरा भएकोमा एकदमै खुसी हुनुहुन्छ। तर त्यसपछि उहाँले जे माग्नुहुन्छ त्यो अलिकति अनपेक्षित छ।
हो त।
उहाँले आफ्नो लागि केही माग्नुहुन्न, बरु भन्नुहुन्छ यो संसारमा कोही गरिब छन्, कोही दुखी छन्।
यो व्रतको महिमा सबैतिर फैलाइदिए सबैको कल्याण हुने थियो।
वास्तवमा मलाई यो कुरा एकदमै गहिरो लाग्यो। अक्सर हामी धर्मकर्म आफ्नो व्यक्तिगत सुख शान्तिको लागि गर्छौँ, तर उहाँले त सारा संसारको कुरा गर्नुभयो।
हो, र यो कुरा एकदमै महत्त्वपूर्ण छ। यसले स्वस्थानी व्रतको मतलब मूल आत्मालाई नै उजागर गर्छ। अक्सर धर्मलाई व्यक्तिगत मुक्तिको बाटोको रूपमा हेरिन्छ, तर यहाँ पार्वतीले एउटा ठूलो पाठ सिकाउँदै हुनुहुन्छ।
के पाठ होला त्यो?
साँचो अध्यात्म भनेको आफूभित्रको शान्तिलाई संसारको कल्याणसँग जोड्नु हो। यो आफ्नो लागि मात्र सोच्ने भन्दा पनि पुरै समुदायको लागि सोच्ने कुरा भयो। उहाँले महादेव पाएर आफ्नो स्वार्थ पूरा भएपछि चुप लागेर बस्नु भएन।
बरु त्यो ज्ञान र आशीर्वाद सबैमा बाँड्न खोज्नुभयो।
पक्कै।
अनि महादेव पनि यो कुराले यति प्रसन्न हुनुहुन्छ कि उहाँले तुरुन्तै यो व्रतलाई पातालसम्म फैलाउने व्यवस्था मिलाउनुहुन्छ।
हो, अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुहुन्छ।
हो, पार्वतीलाई नै भन्नुहुन्छ, अश्वत्थामालाई बोलाएर व्रतको विधि सिकाएर पाताल पठाऊ। यसले देखाउँछ कि पार्वतीको यो परोपकारी सोचलाई महादेवले कति सम्मान गर्नुहुन्छ।
पक्कै पनि यसले उहाँहरूको सम्बन्धमा रहेको आपसी सम्मान र साझा उद्देश्यलाई पनि देखाउँछ। यो केवल पति पत्नीको सम्बन्ध मात्र होइन। यो एउटा कस्मिक पार्टनरसिप जस्तो हो, जहाँ दुवै मिलेर जगतको कल्याणको लागि काम गर्दै हुनुहुन्छ।
पार्वतीले त विश्व कल्याणको कुरा गर्नुभयो, तर महादेवको मनमा भने अर्कै कुरा खेल्न थाल्छ।
रमाइलो कुरा।
हो, उहाँलाई पार्वती कत्तिकी बनाटी छिन् भनेर जाँच्ने रहर चल्छ। यो अलिकति अनौठो लाग्छ, हैन? सर्वज्ञानी महादेवलाई पार्वतीको परीक्षा लिन किन आवश्यक?
यो एकदमै राम्रो प्रश्न हो। र यहाँ परीक्षाको अर्थ हाम्रो जस्तो पास फेल गराउने जाँच होइन।
ए हो र?
हिन्दू दर्शनमा खास गरी शिव र शक्तिको सन्दर्भमा लीला भन्ने अवधारणा एकदमै महत्त्वपूर्ण छ।
लीला?
हो, लीला अर्थात् डिभाइन प्ले वा दिव्य खेल। देवताहरू कहिलेकाहीँ संसारको नियम र तर्कभन्दा बाहिर गएर यस्ता खेलहरू खेल्नुहुन्छ, जसको उद्देश्य रमाइलो गर्नु, सम्बन्धलाई जीवन्त राख्नु र भक्तहरूलाई केही सिकाउनु पनि हुन्छ। महादेवको लुक्ने विचार यही लीलाको एउटा अंश हो।
ए, भनेपछि यो एउटा गम्भीर परीक्षा भन्दा पनि एउटा रमाइलो खेल थियो।
हो, एक किसिमले।
अनि पार्वतीले महादेवलाई नदेखेपछि आकुल व्याकुल भएर खोज्न थाल्नुहुन्छ। जब महादेव भेटिनुहुन्न, उहाँले रूप नै बदलेर श्लेष्मान्तक वनमा शिकारी अर्थात् किरातको भेषमा जानुहुन्छ।
तर पार्वतीलाई छल्न त्यति सजिलो कहाँ थियो र?
थिएन, बिल्कुल थिएन।
पार्वती जो स्वयं आदिशक्ति हुनुहुन्छ, उहाँलाई आफ्नो ध्यान दृष्टिले सबै कुरा थाहा हुन्छ। महादेवले किरातको रूप लिनुभएको छ भन्ने उहाँले तुरन्तै थाहा पाउनुहुन्छ।
तर
तर यहाँ कथाको सबैभन्दा रोचक पक्ष आउँछ। उहाँ गएर तपाई महादेव हो, मैले चिनिसके भन्नुहुन्न, बरु उहाँ पनि त्यो खेलमा सहभागी हुनुहुन्छ।
हो, उहाँ पनि एउटी अत्यन्तै सुन्दरी किरातिनीको भेष धारण गरेर त्यही वनमा पुग्नुहुन्छ। यो त एउटा डिभाइन रोमान्टिक कमेडी जस्तै भयो, हैन र?
हाँ, भन्न मिल्छ।
दुवैलाई सत्य थाहा छ, तर नचिने जस्तो गरेर एक अर्कालाई जिस्काइरहनु भएको छ। महादेवले किरातिनीलाई देख्ने बित्तिकै मोहित भएर सोध्नुहुन्छ, हे सुन्दरी, तिमी को हौ? यस्तो डरलाग्दो वनमा एक्लै के गरिरहेकी?
उहाँहरूबीचको संवाद साँच्चै रमाइलो छ। महादेवले किरातको रूपमा हातमा धनुष, त्रिशूल र नागको गहना लगाएको डरलाग्दो रूप धारण गर्नुभएको छ। तर किरातिनी रूपी पार्वती अलिकति पनि डराउनुहुन्न। उहाँले उल्टै किरातलाई भन्नुहुन्छ, पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देख्ने बित्तिकै घर परिवार सबै बिर्सन्छन्।
वाह!
यो संवादले देखाउँछ कि पार्वती महादेवको शक्ति सामु केवल एक भक्त होइनन्, उहाँकै बराबरको एक खेलाडी पनि हुनुहुन्छ। उहाँले महादेवलाई नै नैतिकताको पाठ पढाइरहनु भएको छ।
उनीहरू केही दिन सँगै बस्छन्, तर एक दिन पार्वतीलाई लाग्छ कि यी भोलानाथ त यही किरातिनीको रूपमा अल्झिएर बसिरहने भए।
अब केही जुक्ति लगाउनु पर्यो भनेर।
हो, अनि उहाँले आकाशवाणीको नाटक गर्नुहुन्छ। मलाई त यो आकाशवाणीको घटना सबैभन्दा रोचक लाग्छ।
लाग्छ नै।
पार्वतीले महादेव जस्तो देवलाई यसरी छल्न सक्नु साँच्चै सम्भव छ र? यो उहाँको शक्तिको बारेमा के भन्छ?
फेरि पनि यहाँ छल्नुको अर्थ धोका दिनु होइन, लीलामा सहभागी हुनु हो। पार्वतीले आकाशबाट आए जस्तो गरी बोल्नुहुन्छ, हे जगदीश्वर, हजुरले हामीलाई बिर्सिदिँदा ब्रह्मा, विष्णु, इन्द्रादि सबैले साह्रै कष्ट पायौं।
कैलाश शून्य भएको धेरै भइसक्यो।
हो, यो सुनेर महादेव अलमल्ल पर्नुहुन्छ। यो पार्वतीको चतुर्याईको पराकाष्ठा हो। यसले के देखाउँछ भने उहाँहरूको सम्बन्धमा शक्ति सन्तुलन छ।
मतलब?
मतलब पार्वती केवल महादेवको पछि लाग्ने पात्र होइनन्, उहाँले परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ र महादेवलाई पनि आफ्नो खेलमा नचाउन सक्नुहुन्छ।
तर आकाशवाणी सुनेर पनि महादेवको मोह भङ्ग हुँदैन। उहाँ फेरि किरातिनीलाई समात्न खोज्नुहुन्छ।
मोह त मोह नै हो।
तब पार्वतीले आफ्नो अन्तिम अस्त्र प्रयोग गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, मैले श्री महादेव बाहेक अरू कसैलाई स्वामी मान्दिन भनेर प्रतिज्ञा गरेकी छु।
यदि तिमीले मलाई जबरजस्ती गर्यौ भने म आत्महत्या गर्नेछु।
यो त निकै गम्भीर मोड आयो है कथामा।
हो, यो सुनेपछि भने महादेवसँग आफ्नो वास्तविक रूपमा नफर्की सुखै थिएन। पार्वतीको यो दृढता र चतुर्याईले अन्तत महादेवलाई आफ्नो लीला अन्त्य गर्न बाध्य बनाउँछ।
अनि उहाँ आफ्नो ज्योति स्वरूपको दर्शन दिनुहुन्छ।
हो, र आफू नै महादेव भएको बताउनुहुन्छ। यो खेलको अन्त्य एक किसिमले पार्वतीको जितसँगै हुन्छ, जसले उहाँको चरित्रको दृढता र बुद्धिलाई स्थापित गर्छ।
त्यसपछि पार्वती खुसी भएर महादेवलाई आफ्ना मातापिता हिमालय र मेनका कहाँ कन्यादान लिन जान अनुरोध गर्नुहुन्छ। तर जब उनीहरू हिमालय पर्वतको घर नजिक पुग्छन्, महादेवलाई अचानक लाज लाग्छ। यो पनि कस्तो मानवीय भावना है, त्रिलोकको स्वामीलाई पनि लाज लाग्ने।
एकदम। उहाँ सोच्नुहुन्छ, मलाई छलेर आफ्ना मातापिता कहाँ ल्याइन्। अनि उहाँ त्यहाँबाट गायब भएर 23 लेसमान्तक वनमा किरातेश्वर शिवलिङ्गको रूपमा बस्न थाल्नुहुन्छ।
ए
यो मानवीय लाग्ने लाजको भावनाले एउटा अत्यन्तै पवित्र तीर्थस्थलको उत्पत्ति गराउँछ। यसले देखाउँछ कि कसरी देवहरूको मानवीय लीलाले हाम्रो भूगोल र आस्थालाई जोड्छ।
हो, अनि पार्वतीले फेरि ध्यान दृष्टिले हेरेर महादेवलाई शिवलिङ्गको रूपमा फेला पार्नुहुन्छ। उहाँले स्नान गर्ने ठाउँ गौरीघाटको नामले प्रख्यात हुन्छ।
हो त।
कथाले कसरी काठमाडौँ उपत्यकाका यी पवित्र स्थलहरूको उत्पत्ति भयो भनेर बताउँदो रहेछ। यो केवल कथा मात्र रहेन, यो त ठाउँहरूको सांस्कृतिक र धार्मिक इतिहास पनि भयो।
पक्कै पनि यसले धर्मलाई किताबमा मात्र सीमित नराखी हाम्रो दैनिक जीवन, हाम्रो भूगोल र हाम्रो पहिचानसँग जोड्छ।
अनि त्यो विश्वास, गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्दा पाप नाश हुन्छ भन्ने।
हो, त्यो विश्वासले मानिसहरूलाई त्यो ठाउँसँग भावनात्मक र आध्यात्मिक रूपमा जोड्छ।
खैर, पार्वतीको कठोर तपस्या देखेर शिव फेरि प्रसन्न भई प्रकट हुनुहुन्छ र यसपटक चाहिँ उहाँहरू सँगै हिमालयको घर जानुहुन्छ।
यसपालि चाहिँ।
त्यहाँ उहाँहरूको भव्य स्वागत हुन्छ। केही दिन बसेपछि महादेवले कैलाश फर्कने इच्छा व्यक्त गर्नुहुन्छ। अनि यहाँ महादेव र ससुरा हिमालयबीच एउटा एकदमै सुन्दर संवाद हुन्छ।
हो, यो संवाद निकै महत्त्वपूर्ण छ।
महादेवले हिमालयलाई हे पिता भनेर सम्बोधन गर्नुहुन्छ। यो सुनेर हिमालय भाव विभोर हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे त्रैलोक्यनाथ, सारा ब्रह्माण्डका पिता, हजुरले मलाई पिता भन्नुभयो, अब मेरो अज्ञान नाश होस्।
त्यसपछि उनले शिवको एउटा लामो र भव्य स्तुति अर्थात् प्रशंसा गर्छन्।
हिमालयले शिवको जुन स्तुति गर्छन् त्यसमा केही एकदमै शक्तिशाली छविहरू छन्, जस्तै त्यो कालकूट विष पिएर नीलकण्ठ भएको प्रसङ्ग।
यो हामीले धेरै सुनेको कथा हो, तर यसको गहिरो अर्थ के होला?
त्यो नीलकण्ठको छविले शिवको त्याग र संरक्षकको भूमिकालाई देखाउँछ। जब देवता र असुरहरू अमृतको लागि समुद्र मन्थन गर्दै थिए, सबैभन्दा पहिले विष निस्कियो।
हलाहल विष।
हो, जसले सारा संसारलाई जलाउन सक्थ्यो। सबै भागे, तर शिवले त्यो विष पिएर संसारलाई बचाउनुभयो र त्यसलाई आफ्नो घाँटीमा धारण गर्नुभयो।
ए
यो केवल एउटा पौराणिक कथा होइन, यो नेतृत्व र जिम्मेवारीको प्रतीक हो। साँचो नेता त्यो हो जसले अरूको कल्याणको लागि सबैभन्दा कठिन र खतरनाक काम आफ्नो काँधमा लिन्छ।
वाउ। अनि त्यो त्रिपुरासुर दैत्यलाई मार्दाको रथको वर्णन त झनै अद्भुत छ। पृथ्वी नै रथ, चार वेद घोडा, चन्द्र सूर्य पाङ्रा।
ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष र विष्णु बाण।
हो, यो त केवल एउटा भव्य कल्पना मात्र होइन होला नि? यसको पछाडि केही गहिरो अर्थ छ?
पक्कै पनि यो एउटा कस्मिक मेटाफर अर्थात् ब्रह्माण्डीय रूपक हो। यसलाई टुक्राएर हेरौँ न।
हेरौँ न।
पृथ्वी रथ हुनु भनेको शिवको शक्ति भौतिक संसारमा आधारित छ, उहाँ यो धरतीबाट अलग हुनुहुन्न भन्ने हो। वेदहरू घोडा हुनुले उहाँको ज्ञानको शक्तिले उहाँलाई अघि बढाउँछ भन्ने जनाउँछ।
अनि ब्रह्मा सारथी,
ब्रह्मा जो सृष्टिकर्ता हुन्, उहाँ सारथी हुनुले सृष्टिको शक्ति नै उहाँको दिशा हो भन्ने देखाउँछ। र विष्णु जो पालनकर्ता हुन्, उहाँ बाण हुनुले उहाँको प्रहारमा पनि पालनको उद्देश्य लुकेको छ भन्ने संकेत गर्छ।
मतलब संहार पनि पालनकै लागि।
हो, यो वर्णनले शिव कुनै व्यक्ति मात्र होइन, सम्पूर्ण ब्रह्माण्डको सञ्चालक शक्ति हो भन्ने स्थापित गर्छ।
यो त साँच्चीकै गहिरो रहेछ। त्यो स्तुतिको अन्त्यमा हिमालयले शिव नै ब्रह्मा, विष्णु, त्रिगुण, जीवन, मृत्यु र सम्पूर्ण ब्रह्माण्ड हो भन्नुहुन्छ।
हो, उहाँले सबै कुरा शिवमै देख्नुहुन्छ।
यसले त मतलब शैव धर्मको पुरै दर्शनलाई नै छोटकरीमा भने जस्तो लाग्यो।
हो, यो स्तुति केवल प्रशंसा मात्र होइन, यो एक दार्शनिक घोषणा हो। यसले शिवको सर्वव्यापकता र परम शक्तिको चित्रण गर्छ। यसले भन्छ कि हामीले देखेका सबै भिन्नताहरू, सृष्टि, पालन, संहार अन्ततः एउटै परम तत्व शिवमा गएर मिल्छन्।
स्तुतिबाट प्रसन्न भएर महादेवले हिमालयलाई आशीर्वाद दिनुहुन्छ र पार्वतीलाई साथमा लिई साँडेमा चढेर कैलाश पर्वत फर्कनुहुन्छ।
अनि कथाको यो अध्याय यहाँ टुङ्गिन्छ।
त्यसो भए यो सबैको मतलब के हो त? यो अध्यायलाई समग्रमा हेर्दा यसले हामीलाई शिव र पार्वतीको सम्बन्धको बारेमा के सिकाउँछ? यो केवल पति पत्नीको सम्बन्ध मात्र होइन जस्तो लाग्यो।
बिल्कुल होइन। यो अध्यायले उहाँहरूको सम्बन्धलाई बहुआयामिक रूपमा देखाउँछ। उहाँहरू एकअर्काका पूरक हुनुहुन्छ, चतुर खेलाडी साथी हुनुहुन्छ। उहाँहरूको सम्बन्धमा गहिरो प्रेम, सम्मान, रमाइलोपन र एक अर्कालाई चुनौती दिने ठाउँ पनि छ।
हो, पार्वतीले सुरुमा जगत कल्याणको कुरा गरेर आफ्नो गम्भीरता देखाउनुहुन्छ अनि महादेवसँगको लीलामा आफ्नो चतुर र खेलाडी स्वभाव पनि।
ठ्याक्कै।
अनि यसले स्वस्थानी व्रतको उद्देश्य केवल व्यक्तिगत लाभ नभई सम्पूर्ण समाजको कल्याण हो भन्ने कुरालाई पनि बलियो बनाउँछ।
हो, त्यो पनि छ।
साथै किरातेश्वर र गौरीघाट जस्ता पवित्र स्थलहरूको उत्पत्ति कसरी भयो भनेर हाम्रो धर्म, संस्कृति र भूगोललाई जोड्छ।
ओहो,
अन्त्यमा एउटा विचार छोडेर जाउँ न त।
भन्नुहोस् न।
यस कथामा हामीले देवताहरूलाई एकदमै मानवीय गुणहरू प्रदर्शन गरेको देख्यौं, जस्तै ठट्टा गर्नु, लाज मान्नु, मोहित हुनु र चतुर्याई गर्नु।
हो त।
उहाँहरूको यो मानवीय लीलाले हामीलाई दिव्यता र मानवता बीचको सम्बन्धबारे के सोच्न बाध्य बनाउँछ? के यसले देवताहरूलाई हामी जस्तै बनाउँछ वा यसले हामीभित्र पनि दिव्यताको अंश छ भन्ने देखाउँछ?